देशसञ्चार साँझबाट म उमाकान्त खनालको नमस्कार। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि आज भएको उपनिर्वाचन अन्तर्गत मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान अपराह्न 5 बजेसम्म सबै निर्वाचन स्थल र केन्द्रहरूमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 सहित 41 पदका लागि आज मतदान भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि भोलि सोमबार बिहान बेजिङ प्रस्थान गर्दैछन्। चीनका प्रधानमन्त्री ली च्याङको मैत्रीपूर्ण निमन्त्रणामा उनले यही मंसिर 17 गतेदेखि 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल भत्किँदा पुरिएर 5 मजदुरको मृत्यु भएको छ। प्रहरी नायब महानिरीक्षक कुबेर कठायतका अनुसार सुनछहारी गाउँपालिका 3 गाममा निर्माणाधीन झोलुङ्गे पुलको टेवा पर्खाल भत्किँदा सोही ठाउँका 45 वर्षीय दुजमान परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुवित्रा परियार, 27 वर्षीय आइती परियार र 66 वर्षीय देवीराम परियारको मृत्यु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालयमा आज आयोजित विशेष समारोहमा विभिन्न मुलुकका लागि नियुक्त नेपाली राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। संयुक्त राज्य अमेरिकाका लागि लोकदर्शन रेग्मी, संघीय गणतन्त्र जर्मनीका लागि डाक्टर शैल रूपाखेती, साउदी अरेबिया अधिराज्यका लागि डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादवले शपथ लिएका हुन्। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी विरुद्धको रिट दर्ता गर्न अस्वीकार गरेको छ। अधिकारी विरुद्ध मुद्दा चलाउन माग गर्दै परेको रिट निवेदन सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको हो। अधिकारी विरुद्ध मुद्दा चलाउनु पर्ने माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दर्ता गर्न खोजे पनि प्रशासनले दरपीठ गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार नेपालगञ्ज जाने भएका छन्। साबिकको मध्य र सुदूरपश्चिमका विभिन्न जिल्लाको भ्रमणको सिलसिलामा पूर्व राजा शाह नेपालगञ्ज जान लागेका हुन्। सोमबार अपराह्न पूर्व राजा सपरिवार नेपालगञ्ज पुग्दा भव्य स्वागत गर्ने गरी हिन्दूवादी र राजावादीहरूले तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको प्रधानमन्त्री जहाँ गए पनि मुर्दाबादको नारा लाग्न थालेकाले अब राप्रपाको विकल्प नभएको बताएका छन्। झापाको बिर्तामोडमा आइतबार बिर्तामोड नगर अधिवेशनको उद्घाटन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले सके 2084 अघि नै सत्ता परिवर्तन गर्ने, नभए 2084 सालको निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन अहिलेदेखि नै काम गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिए। सरकारले सहकारी पीडितका माग पूरा गर्न मौजुदा कानूनलाई चाँडै संशोधन गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस क्षेत्रको समस्या समाधान गर्न विद्यमान कानूनमा अपुग भएका ऐन, नियम, कार्यविधि बनाएर कानून परिमार्जनको प्रक्रिया सुरु गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टका अनुसार परिमार्जित विधेयक मन्त्री परिषदमा पठाइने र त्यसलाई सरकारले अध्यादेश मार्फत जारी गर्ने तयारी गरेको छ। अन्डर 19 एसिया कपका लागि युएईमा रहेको नेपाली क्रिकेट टिमले लगातार दोस्रो हार बेहोरेको छ। यो सँगै समूह बीमा रहेको नेपाल सेमी फाइनल पुग्न असफल भएको छ। आइतबार भएको खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2025 का लागि संघीय बजेट अनुमोदन गरेका छन्। उनले सन् 2026 देखि 2027 सम्मका लागि तय गरिएको बजेट योजना पनि स्वीकृत गरेका छन्। सन् 2025 मा रुसको राजस्व करिब 348.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याइरहनुहोला। म उमाकान्त खनाललाई बिदा दिनुहोस्। नमस्कार।